हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूसँग एकदमै स्पेसल तरिकाबाट निउरो पकाउने रेसिपी सेयर गर्न जाँदैछु। त सबैभन्दा पहिला हामीले निउरोलाई राम्रोसँग पखालेर काटेर रेडी गरेछु। सँगै दुईटा आलु पनि चार पाटे काटेछु अनि एउटा टमाटर लिएको छु अनि 3-4वटा कली लसुनको। त टमाटर पनि काटेर रेडी गरिसकेपछि कराईमा हामी आलु, निउरो अनि लसुन र टमाटरलाई हालिदिन्छौँ अनि बिना तेलको हाल्छौँ अनि स्वाद अनुसार सुरुमै हामी नुन हालिदिन्छौँ अनि मजाले यसलाई चलाइदिन्छौँ अनि चलाएर यसलाई ढाकेर हामी पकाउँछौँ। एकदमै मिडियम फ्लेममा पकाउँछौँ, बिना पानी बिना तेलको। निउरोको जुन पानी आफै छोड्छ, टमाटरले पानी आफै छोड्छ, त्यही पानीमै हाम्रो आलु टमाटर राम्रोसँग गलिहाल्छ अनि साग पनि गलिहाल्छ। त हेर्नु 5 देखि 7 मिनट भयो मिडियम फ्लेममा पकाउँदै आलु पनि पाकिसक्यो, टमाटर अनि साग पनि पाकिसक्यो। अब यसलाई मैले कचौरामा निकालिहाल्छु। अब यसमा हाल्नको लागि कसैले सिम्पल बनाउँछ नुन बेसार हालेर, तर मैले एकदमै माछा मासु भन्दा मिठो निउरोको तरकारी सेयर गर्दैछु। त्यसको लागि हामीले ग्रेभी बनाउनलाई मसलाहरू तयार गर्छौँ, जुन कि मैले सुरुमै एउटा टमाटर काटेको अनि दुईटा सानो साइजको प्याज काटेको, थोरै तोरी, थोरै धनियाँ, थोरै जिरा, थोरै गरम मसालामा दालचिनी, सुकमेल, लौङ, इलायची सबै हाल्छौँ। थोरै पानी राखेर मजाले मसिनो गरी यसरी पिसिहाल्छौँ। त हाम्रो पेस्ट बनाउने, ग्रेभी बनाउने रेडी भइसक्यो। एकदमै मसिनो पिस्छौँ। त्यसपछि कराईमा हामी तेल हालेर मेथी फुराउँछौँ। मेथी फुरिसकेपछि हरियो खुर्सानी पनि फुराइहाल्छौँ। हरियो खुर्सानी फुराएपछि त एकदमै मजाको बास्ना आउँछ। एकदमै मजाको फुराइसकेपछि पिसेको मसला यसमा हालिदिन्छौँ। अनि सुरुमा हामी बेसार हालेको थिएनौँ, त्यही भएर हामीले बेसार पनि एड गर्छौँ। सँगै मजाको कलर ल्याउनलाई त हामीले कश्मिरी खुर्सानी बिर्सनु हुँदैन, किनभने यसले कलर एकदमै दामी गराउँछ। किनभने खाना स्वादमा जति टेस्टी हुन्छ, हेर्दा पनि राम्रो टेस्टी हुनुपर्छ। सबैले खाना खुवाउने बेलामा हेर्दा टेस्टी देख्यो भने बल्ल मान्छेलाई लाग्छ हाँ एकदमै टेस्टी छ। त्यही भएर हेर्दा टेस्टी लाग्छ भनेर यसमा हामीले हाल्छौँ कश्मिरी खुर्सानी। कश्मिरी खुर्सानी हालिसकेपछि मसलालाई भुट्न एकछिन टाइम लाग्छ। यसमा मैले पुरै टाइम देखाएन, तर मसलालाई भुट्न एकछिन टाइम लाग्यो, 5 मिनट जति लाग्यो। लो फ्लेममा पकाउँदा तेल माथि आउन थालेपछि यसमा मैले साग आलु जुन हामीले पकाएको थियौँ त्यसमा हालिदिन्छौँ। अनि अब यसलाई हामीले मजाले हालिसकेपछि 2 मिनटसम्म भुट्छौँ चलाएर। 2 मिनटपछि ग्रेभीको लागि पानी हालिदिन्छौँ। त्यसमा मैले पानी राखेँ 1 ग्लास जतिको। त्यसपछि यसरी गरेर हामीले मिक्स गरिदिन्छौँ अनि ढाकेर 5 मिनटसम्म पकाउँछौँ। त 5 मिनटपछि आहा, हाम्रो निउरोको तरकारी रेडी भइसक्यो। माछा मासु भन्दा मिठो, भातसँग खानु, रोटीसँग खानु, जेसँग खाँदा पनि एकदमै मिठो छिटो हाम्रो निउरो रेडी भइसकेछ। आफ्नो तरिकाबाट पनि निउरो बनाउनु, तर यो तरिका नबिर्सनु। एकचोटि मैले भनेर एकचोटि निउरो यसरी पकाएर हेर्नु, ग्यारेन्टीको साथमा भन्न सक्छु तपाईँहरू फ्यान भइहाल्नुहुन्छ यो निउरोको रेसिपी खाएर। एकचोटि अवश्य ट्राई गर्नु अनि मलाई कमेन्टमा भन्नु कस्तो लाग्यो यो रेसिपी हजुरहरूलाई।